नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भनिन्छ अपराध लुकेर लुक्दैन, एक न एक दिन यो बाहिर आउँछ आउँछ। करिब एक वर्ष अघि सामाजिक सञ्जालमा बसकाण्ड नामक एक अश्लील भिडियो भाइरल बनेको थियो। सार्वजनिक बसभित्र रेकर्ड गरिएको उक्त भिडियोमा एक युवाले हस्तमैथुन गरी अघिल्लो सिटमा बसेकी महिला यात्रुको कपालमा वीर्य स्खलन गरेका थिए। निकै आलोचित बनेको उक्त अश्लील भिडियो भाइरल बनेसँगै प्रहरीलाई दोषी पक्राउ गर्न समेत हम्मे हम्मे परेको थियो। तर अन्ततः सोमबार प्रहरीले चितवनबाट अश्लील भिडियो बनाउने ती व्यक्तिलाई पक्राउ गरेको छ। आखिर को हुन् त सार्वजनिक बसमा अश्लील भिडियो बनाउने व्यक्ति अनि भिडियो बनाउनुको पछाडि के बयान दिए त उनले? हेरौँ यो रिपोर्ट। बसकाण्ड नामले भाइरल भिडियोका दोषी पक्राउ। 7 महिना भारतमा लुकेर नेपाल फर्किएसँगै पक्राउ। पैसा कमाउन भिडियो बनाएको आरोपीको बयान। अध्ययन +2 तर काम भने आपराधिक। भरतपुरका रबिन सार्कीको अश्लील करतुतको भण्डाफोर भएको छ। 2075 साल माघ 10 गते बसकाण्ड नामले अपलोड गरिएको एक भिडियो एकाएक भाइरल बन्यो। सार्वजनिक बसभित्र यात्राका क्रममा रहेका ती व्यक्तिले अघिल्लो सिटमा बसेकी महिला यात्रुको कपालमा हस्तमैथुन गरी वीर्य स्खलन गरेका थिए। भिडियो भाइरल बनेपछि धेरैले यसको आलोचना गरे। प्रहरीलाई समेत घटनाको दोषी खोज्न हम्मे हम्मे परेको थियो। तर अन्तत लामो समयको अनुसन्धानपछि 2076 मङ्सिर 29 गते सोमबार प्रहरीले रबिनलाई चितवनबाट नियन्त्रणमा लिएको छ।
सार्वजनिक यातायातमा एकजना पुरुषले अश्लील हरकत हस्तमैथुन मार्फत हस्तमैथुन गरी एउटा दुर्व्यवहार गरेको घटनालाई लिएर त्यसको व्यापक विरोध भयो र त्यसको खोज तलासको लागि व्यापक त्यसको अनुसन्धान कार्य सुरु भयो र सामाजिक सञ्जालले ठुलो यसले स्थान ओगटेको अवस्था थियो। र त्यसपछि त्यो भइसकेपछि हामी मात्र नभई यो चाहिँ एकदमै निन्दनीय घटना हो, यो एकदम अशोभनीय घटना हो, अश्लील घटना हो, यो सामाजिक बहिष्कृत हुने खालको घटना हो। यसलाई कुनै पनि हालतमा यसलाई कानुनी दायराभित्र ल्याउनुपर्छ, वास्तविक अपराधी पत्ता लगाई कानुनी दायराभित्र ल्याउनुपर्छ भन्ने हिसाबमा हामीले निरन्तर यसलाई खोज्ने प्रयास गरेको अवस्थामा करिब हिजो हामीले यो अपराधीलाई त्यो अश्लील शब्द के हरकत गर्ने अपराधीलाई खोज्ने क्रममा चाहिँ हिजो चितवनबाट पक्राउ गरी यहाँ महाशाखामा ल्याएर आज सार्वजनिक गरिरहेको अवस्था हो।
प्रहरीका अनुसार सार्कीको च्याट, फेसबुक पोस्ट र म्यासेजको अनुसन्धान गर्दा उनले नै बसमा अश्लील क्रियाकलाप गरेर भिडियो बनाई अपलोड गरेको प्रमाणित भएको छ। प्रहरीसँग बयान दिने क्रममा आफैले भिडियो खिचेको स्वीकारेका सार्कीलाई प्रहरीले नियन्त्रणमा लिई उनको शारीरिक बनोट र भिडियोमा देखिएको बनोट म्याच गराएको थियो। प्रहरीका अनुसार सार्कीले पैसा कमाउनका लागि उक्त अश्लील भिडियो बनाई सामाजिक सञ्जालमा अपलोड गरेका हुन्।
अश्लील ग्रुप बनाउने, त्यो ग्रुप मार्फत यस्ता अश्लील भिडियोहरू बनाउने र त्यसपछि पैसाको लागि बेच्ने, त्यसको त्यो के पैसा कलेक्सन गर्ने मूल कारण चाहिँ देखिएको अवस्था छ। घटनाको सम्बन्धमा बुझ्दै जाँदाखेरि यो 10 गते 75 माघमा यो सार्वजनिक भयो र सार्वजनिक भन्दा अगाडि हामीले बुझ्दै जाँदाखेरि पीडितको सम्बन्धमा जब सार्वजनिक भिडियो सार्वजनिक भयो त्यसपछि पीडित सम्पर्कमा आउनुभयो र पीडितको भनाइअनुसार हामीले यो घटना कहिलेको रहेछ भन्दा 75 साउनको घटना रहेछ र त्यसपछि 10मा मात्र यो प्रकार यो भिडियो भाइरल भएर आएको थियो।
3 वर्ष अघिसम्म काठमाडौँमा रिक्सा चालकका रूपमा काम गरेका सार्की सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि 2075को फागुनमा भागेर भारत पुगेका थिए। भारतको दिल्लीमा 3 महिना मोमो उद्योगमा काम गरी सार्की दिल्लीबाट कश्मीर पुगे। कश्मीरमा 4 महिना बसी करिब 2 महिना अघि उनी नेपाल फर्किए।
सार्की नेपाल फर्किएको सूचना लगत्तै उनलाई चितवनबाट प्रहरीले नियन्त्रणमा लियो।
रबिन सार्की करिब 3 वर्ष अगाडि बानेश्वरमा रिक्सा चालकको रूपमा कार्यरत काम गर्दै आएको र त्यसपछि त्यो अश्लील भिडियो प्रकाशनमा ल्याइसकेपछि अथवा अश्लील भिडियो जुन भाइरल बनाइसकेपछि उहाँ चाहिँ करिब फागुनमा, माघमा त्यो भएपछि फागुनमा उहाँ चाहिँ भागेर इन्डिया जानुभयो। इन्डियामा करिब 7 महिना भइसकेपछि फेरि नेपालमा फर्केर फेरि चितवनमा आफ्नो घरमा बसोबास गर्दै आउनुभएको अवस्था भयो र उहाँको विषयमा हामीले अनुसन्धान गरेपछि उहाँको त्यति बेलाको फेसबुक हिस्ट्री, उहाँले गरेको फेसबुक च्याटिङ र त्यसपछि विभिन्न माध्यमबाट आएको सुराकी र सबै टेक्निकल एनालाइसिस गरिसकेपछि इभन हामीले उहाँलाई ल्याइसकेपछि हिजो घटना कसरी घटेको थियो भनेर घटनाको रिकन्स्ट्रक्सन, त्यो घटना जस्तो किसिमको भएको थियो त्यस्तै किसिमले गर्दाखेरि उहाँको सबै किसिमले चाहिँ हामीले एनालाइसिस गर्दाखेरि 100% उहाँले गरेको देखेको हुनाले आज तपाईँहरू समक्ष हामीले सार्वजनिक गरेका छौँ र उहाँलाई चाहिँ साइबर क्राइम अन्तर्गत हामीले आजको मितिबाट म्याद थप गरी कारवाहीको दायराभित्र ल्याउँछौँ।
के छ भिडियोमा? सामाजिक सञ्जालमा भाइरल बनेको भिडियोमा एक युवाले सार्वजनिक बसभित्र हस्तमैथुन गर्दै अघिल्लो सिटमा बसेकी महिलाको कपालमा वीर्य पारेका थिए। 2075 को साउनमा रेकर्ड गरिएको भिडियो माघ 10 गते अपलोड भएको थियो। भिडियो अपलोड भएपछि एकाएक भाइरल बनेको कारण धेरैले यस घटनाको आलोचना गरेका थिए। करिब 2.5 मिनटको उक्त भिडियो सामाजिक सञ्जाल तथा पोर्न साइटहरूमा समेत अपलोड भएको थियो। भिडियोमा यो गाडी उताबाट जान्छ नि, हिँड्नै मन लागेको छैन, यो गाडी टेकु जान्छ है लगायतका आवाज रेकर्ड भएको थियो। गाडी चलेको हुँदैन। भिडियोमा एक केटाको अनुहार देखिँदैन, तर ज्याकेट र खैरो टाउजरमा चप्पल लगाएको प्रष्ट देखिन्छ। गाडीभित्र बसेर ती युवकले हस्तमैथुन गरी वीर्यपतन गरेको अश्लील भिडियो एकाएक सामाजिक सञ्जालमा भाइरल बनेको थियो। को हुन् रबिन सार्की? भरतपुर महानगरपालिका 24 स्थायी घर भएका 22 वर्षीय रबिन सार्कीले +2 सम्मको अध्ययन गरेका छन्। सामान्य परिवारका रबिन अविवाहित छन्। उनले रबिन रुचालको नामबाट फेसबुक आइडी बनाई सोही आइडीबाट भिडियो अपलोड गरेका थिए। उनी 3 वर्ष अघिसम्म काठमाडौँको बानेश्वरमा रिक्सा चलाउने काम गर्दै आएका थिए। एक वर्ष अघि बसकाण्ड नामक अश्लील भिडियो भाइरल बनेपछि उनीसँग केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सोही प्रकृतिको अरू भिडियो मागेको प्रहरीले जनाएको छ। रबिनलाई म्यासेन्जरमा 15,000 लाइक आउने गरी अर्को भिडियो चाहियो भन्दै म्यासेज आएको र उनले हुन्छ भनेको च्याट समेत प्रहरीको निगरानीबाट खुलेको छ।
अहिलेसम्मको अनुसन्धानमा उहाँले यो मात्रै गरेको देखियो, तर उहाँको जुन च्याटमा जुन कन्भर्सेसन हामीले हेरिरहेछौँ उहाँलाई चाहिँ के हो भने पटक पटक उसको ग्रुपबाट के चाहिँ आउँछ भनेदेखि अर्को यो 15,000 लाइक आउने खालको कुनै खोजौँ न, अर्को बनाउन भन्ने किसिमको उसलाई रिक्वेस्ट आएको छ र उसले ल नेक्स्ट टाइम नेक्स्ट टाइम भनेको जवाब पनि आएको हुनाले यस्ता थुप्रै घटनाहरूमा उहाँ चाहिँ संलग्न हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले अनुसन्धानबाट खुल्न आएको छ।
भिडियो सार्वजनिक भएपछि युवतीहरूको एक समूहले महाशाखा पुगेर सार्वजनिक यातायातमा महिलाका लागि सुरक्षित नभएको भन्दै दोषी पक्राउ गर्न उजुरी दिएका थिए। उजुरीपछि प्रहरीले अनुसन्धान गर्दै आएको थियो। यसका लागि महाशाखाले फेसबुक मुख्यालयसँग समेत सहयोग माग गरेको थियो। मुलुकी अपराध संहिताले सार्वजनिक स्थानमा यौनाङ्ग देखाउने तथा कसैलाई अश्लील गाली गलोज गर्न निषेध गरेको छ। कसुर गर्ने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै हुने सजाय छ। तर उनलाई साइबर क्राइम अन्तर्गत मुद्दा दायर गरी हदैसम्मको कारबाहीको माग गर्ने अपराध महाशाखाले तयारी गरेको छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथ पुष्कर खतिवडा, काठमाडौँ। हो, भिडियो भाइरल बनेपछि रबिन सार्की करिब 7 महिना भारतका विभिन्न स्थानमा लुकेर बसे, तर नेपाल फर्किएसँगै उनलाई प्रहरीले चितवनबाट नियन्त्रणमा लियो। 3 वर्ष अघिसम्म काठमाडौँमा रिक्सा चलाउने रबिनले आर्थिक लोभले यस्तो घृणित कार्य गरेको प्रहरी समक्ष बयान दिएका छन्। उनलाई सामाजिक सञ्जालमा केहीले बसकाण्ड जस्तै अर्को धेरै लाइक आउने भिडियो चाहियो भन्दै म्यासेज समेत गरेको प्रहरीको दावी छ, जसको प्रहरीले थप खोजी गरिरहेको छ। जे जस्तो भए पनि महिलामाथि सार्वजनिक बसभित्र यस्तो घृणित कार्य गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारवाही हुन जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि भ्रमण वर्षका लागि प्रचार प्रसार गर्ने सरकारले पूर्वाधार निर्माणमा गरेको व्यवस्था उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सरकारले जनवरी 1 बाट नेपाल भ्रमण वर्ष 2020 सुरु गरेको छ। यो भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य छ, जसका लागि सरकारले प्रचार प्रसार तीव्र गरेको छ। तर भ्रमणको मुख्य मेरुदण्ड पूर्वाधार निर्माणको काममा भने सरकारले चासो दिएको पाइँदैन। पर्यटकलाई नै लक्षित गरेर निर्माण थालिएका विमानस्थल समेत बनेका छैनन्। देशमा रहेको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि दयनीय अवस्थामा छ। त्यति मात्र होइन, 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्यसहित पर्यटन वर्ष सुरु भइसक्दा पनि पर्यटनसँग सम्बन्धित अन्य पूर्वाधार भने कतै ओझेलमा त कतै बेहाल अवस्थामा छन्। हेरौँ यो रिपोर्ट।
पर्यटन वर्ष चलिरहँदा पूर्वाधारको भने बेहाल। 20 लाख पर्यटक ल्याउने योजना चुनौतीपूर्ण। 50% संरचना पुनर्निर्माण हुन बाँकी। गत जनवरी 1मा निकै तामझामका साथ नेपाल भ्रमण वर्ष सन् 2020 को औपचारिक शुभारम्भ भयो। 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य सहितको भ्रमण वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरिन्। तर भ्रमण वर्ष चलिरहँदा पर्यटनसँग सम्बन्धित पूर्वाधार निर्माण नगरिएको भन्दै विज्ञहरू भने चिन्तित बनेका छन्। हुन पनि पहिचान भएको नयाँ 100 भन्दा बढी गन्तव्य त प्रवर्धन हुन सकेका छैनन् नै, भएका पुराना गन्तव्य समेत भूकम्पले छेदविच्छेद छन्। ती गन्तव्य समेत अहिलेसम्म पुनर्निर्माण भइ नसक्दा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य चुनौतीपूर्ण बनेको छ। पुरातत्व विभागका अनुसार मुलुकभरका 891वटा पुरातात्विक एवं सांस्कृतिक सम्पदा भूकम्पबाट क्षतिग्रस्त बनेकोमा अहिलेसम्म 50% संरचना पुनर्निर्माण हुन बाँकी छन्। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रका सम्पदा भने अधिकांश पुनर्निर्माण भइसकेका छन्। तर तामझामका साथ पर्यटन वर्ष मनाइरहँदा पुनर्निर्माण हुन बाँकी रहेका सम्पदाले संसारभर नकारात्मक सन्देश जान सक्ने जोखिमलाई भने बढावा दिएको पुरातत्व विभाग नै बताउँछ।
पुनर्निर्माणको अवस्था सम्पदा क्षेत्रमा हेर्दाखेरि अब स्वयम्भूमा लगभग सम्पन्न भइसकेको अवस्था छ। अब एउटा ज्ञानमाला भजन सत्तल बनिरहेको छ र केही निजी स्वामित्वमा भएका सम्पदाहरू चाहिँ पुनर्निर्माण भइरहेका छन्। खास गरी नेपाल सरकारले गर्नुपर्ने सम्पदाहरू स्वयम्भूमा सम्पन्न भइसकेको छ, बौद्धनाथ सम्पन्न नै भइसक्यो। त्यस्तै गरी हनुमान ढोकामा पनि धेरै सम्पदाहरू सम्पन्न भइसकेका छन्, केही ठुला सम्पदाहरू बाँकी छन्। काठमाडौँ पुनर्निर्माण भइरहेछ, त्यस्तै माझुदेको पुनर्निर्माण सुरु भइसकेको छ। त्यसै गरी अन्य सम्पदाहरू नौतले दरबार अब केही समय सम्पन्न हुने अवस्थामा छ। भनेपछि हनुमान ढोकामा राणाकालीन दरबारको जुन भाग छ, पहिले सङ्ग्रहालय थियो, त्यो भाग अलिकति विशाल भएको अलिकति समय लाग्छ। पाटनमा लगभग धेरैजसो सम्पन्न नै भइसकेका छन्। दरबार स्क्वायरमा सामान्य प्रभावित भएका चाहिँ सम्पन्न नै भइसके र जगैदेखि बनाउनु पर्ने पनि अब चाहिँ धेरैजसो टुङ्गिने अवस्थामा छन् पाटन क्षेत्रमा पनि। र त्यस्तै गरी भक्तपुरमा पनि धेरैजसो चाहिँ दरबार क्षेत्रका केही ठुला सम्पदा बाहेक सम्पन्न भइसकेका छन्।
बढी पर्यटक ल्याएर मुलुकको अर्थतन्त्रमा दीर्घकालीन र सकारात्मक प्रभाव पार्ने यो लक्ष्य कम चुनौतीपूर्ण भने छैन। सन् 2019मा झण्डै 12 लाखको हाराहारीमा पर्यटकहरू भित्रिएका छन् भने 2020सम्म 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य पूरा गर्न पर्यटकीय गन्तव्यसँग सम्बन्धित पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने विज्ञहरू बताउँछन्। तर सरकारी अधिकारीहरू भने पर्यटन वर्ष सन् 2020 का लागि गरिनुपर्ने तयारीमा कुनै कसर बाँकी नराखिएको दावी गर्छन्।
सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेर मनाउँदै गर्दाखेरि अहिलेसम्म हामीले विभिन्न देशहरूमा रहेका नेपाल एम्बेसीहरू मार्फत कार्यक्रम गर्न भनेर केही कार्यक्रमहरू सम्पन्न पनि गरिसकेका छौँ र केही देशमा भ्रमण वर्षको सफ्ट लन्च शुभारम्भ भन्छौँ, त्यो पनि तयार गरिसकेका छौँ। हामीले नेपालभित्रै पनि गएको वर्ष चैत्र महिनामा, चैत्र महिनाको अन्तिम महिनामा पोखराबाट डोमेस्टिक रूपमा शुभारम्भ पनि गरेका छौँ। र अब यो जनवरी 1मा रङ्गशालाबाट यसलाई बृहत रूपमा यसको शुभारम्भ गर्ने र यसको मेसेज र यसको सन्देश चाहिँ देश र विदेशभित्र प्रचार प्रसार गर्ने भनिकन यो एउटा तयारी भइरहेको छ। र साथसाथै नेपालका विदेशी रहेका एम्बेसिजहरू जो हुनुहुन्छ, हाम्रो एम्बेसी कन्सुलेट छैन, उहाँहरू मार्फत पनि एकै दिन, जस्तो हामीले अहिले चाहिँ जनवरी 7 भनेका छौँ, किन जनवरी 1मा चाहिँ त्यहाँ बिदा हुने भएकोले गर्दाखेरि उपयुक्त मिति 7 होला भन्ने हिसाबले 7, कसैले अलिकति त्यो मिलेन भने अरू दिनमा नि गर्न होला। र पहिलो हप्ताभित्रमा चाहिँ यसको शुभारम्भ समारोह आयोजना गरेर र नेपाल भ्रमण वर्ष शुभारम्भ भएको छ भन्ने देशैभरि र विदेशभरि मेसेज दिने तरिकाले अहिले तयारी भइरहेको छ।
सरकारले पहिलो पटक सन् 1998मा नेपाल भ्रमण वर्ष आयोजना गरेर पर्यटकीय क्षेत्रलाई प्रवर्धन गरेको थियो। त्यस यता फस्टाउँदै गएको पर्यटकीय क्षेत्रलाई तदनुरूप उपभोग गर्न नसकिरहँदा 22 वर्षपछि महत्वाकांक्षी लक्ष्यका साथ सुरु गरिएको भ्रमण वर्ष सन् 2020ले पर्यटक आकर्षण गर्न मद्दत मिल्ने अपेक्षा गरिएको छ। तर गन्तव्य पहिचान र प्रवर्धनसँगै पर्यटकलाई फ्री भिसा गर्ने, पर्यटक सुरक्षाको ग्यारेन्टी, हिमाल आरोहणमा आकर्षित गर्ने, रोयल्टीमा छुट दिने लगायतका सहुलियतलाई प्याकेजमै अगाडि बढाउन विज्ञहरू सुझाउँछन्।
अहिलेको आवश्यकता अनुसारको पुनर्निर्माण चाहिँ हामीले जुन गर्नु पर्थ्यो, जुन बाटाहरू हामीले भत्काएका छौँ त्यसलाई सौन्दर्य ढङ्गले बनाउनु पर्यो हैन। अनि त्यसपछि धुलो धुवाहरू अलिक कम हुनु पर्यो, वातावरण पनि राम्रो हुनु पर्यो। जताततै हामी पदयात्रा क्षेत्रमा जाँदा चाहिँ बाटोहरू चाहिँ भत्काएर जुन पहिलाका ट्रेकिङ रुटहरू थिए धुलाम्य बनेको स्थिति थियो छ हैन। अनि आजको इन्टरनेटको एक्सेस, सुरक्षाको प्रत्याभूति, यी लगायतका सबै कुरा चाहिँ त्यो पर्यटकले, एउटा पर्यटकले चाहन्छ हो। त्यो स्थिति चाहिँ अझै पनि हाम्रो मानसिकतामा नभएको हुनाले हामीले गरेका छौँ त भन्छौँ, तर त्यो चाहिँ अलिक पूर्ण रूपमा भइसकेका छैन।
आलोचकहरू भने नेपाल घुमेर जीवनभरको क्षतिपूर्ति लिएर जानुस् भन्ने सरकारले 20 लाख पर्यटक तान्नका लागि मरिहत्ते गरिरहँदा खाडीमा श्रम बेच्न बाध्य 60 लाख भन्दा बढी नेपालीलाई स्वदेश फर्काउने सामान्य प्रयत्न समेत नगरेकोमा आश्चर्यचकित छन्, जुन पर्यटक बापत उठ्ने आम्दानी भन्दा कैयौं गुणा बढी छ। नेपाल राष्ट्र बैंकका अनुसार विदेशी पर्यटकले नेपालमा वार्षिक 74 अर्ब रुपैयाँ खर्च गर्छन्, जबकि विदेश जाने नेपालीले वार्षिक 90 अर्बसम्म खर्च गरिरहेका छन्। अर्थात् भ्रमण बापत नेपालले कमाउने रकमभन्दा 16 अर्ब बढी रकम विदेशीको तथ्यलाई सरकारले मनन गर्न जरुरी छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो भनिरहनु पर्दैन, विश्व मानचित्रमा सानो भए पनि भौगोलिक, सांस्कृतिक र जैविक विविधताको धनी देश नेपाल विश्वभरका पर्यटकको गन्तव्यका रूपमा चिनिँदै आएको छ। समथर भूभागसँगै पहाड र हिमालको हावापानीमा रम्न पाइने नेपाल प्रकृति प्रेमी पर्यटकको रोजाइको गन्तव्य हो, जहाँ विश्वकै अल्गो शिखर सगरमाथा, बुद्धभूमि लुम्बिनी समेत रहेका छन्। तर प्रचार केन्द्रित सरकार पूर्वाधार निर्माणमा कच्चा रहँदा योजना अनुरूपको भ्रमण वर्षको लक्ष्य पुरा होला त? यसमा सरकारी चासो हुनु आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।